कोही राम डाडा भ्रमण आउँछ भने धेरै रमाइलो छ। आज मौसम क्लियर नभएको कारणले त्यति राम्रो देखिएको छैन
लाइभ हो, लाइभ हो, लाइभ हो दाइ।
होइन। धेरै रमाइलो छ यो आन्तरिक पर्यटकको लागि धेरै राम्रो ठाउँ। यसबाट रामपुर नगरपालिकाको पुरा भ्यू देखिन्छ।
हो यसमा नाच
आज मौसम क्लियर नभएको कारणले देख्न पाइएन। तपाईँहरू पनि यस ठाउँमा
एकचोटि।
भ्रमण गर्न आउन सक्नुहुनेछ। धेरै रमाइलो ठाउँ छ, चिसो हावा चलिरहने ठाउँ र धेरै मान्छेहरू यस ठाउँमा आउने गर्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यस ठाउँमा कुनै दिन पारेर। धेरै रमाइलो ठाउँ, रमणीय ठाउँ रहेको छ यो राम डाडा भन्ने ठाउँ। यो चापकोट नगरपालिका पर्छ यो ठाउँ। र रामपुरदेखि आउनु पऱ्यो भने तपाईँहरू बाइकमा र जीपमा आउन सक्नुहुन्छ यस ठाउँमा। बाटो थोरै गाह्रो छ। तपाईँहरू यस ठाउँमा क्याम्प फायरको लागि पनि आउन सक्नुहुनेछ। र यहाँ आएर तपाईँहरूले राति यहीँ टेन्ट टाँगेर बसेर रमाइलो गर्न सक्नुहुनेछ। धेरै चिसो मौसम छ र रमाइलो ठाउँ रहेको छ। आज हामी पनि आएका छौँ। आज शनिबारको दिन छुट्टी पारेर आउन सक्नुहुन्छ तपाईँहरू क्याम्प फायरको लागि पनि। यसरी टेन्ट टाँगेर बस्न सकिन्छ। धेरै रमणीय ठाउँ छ। कान्छी मनोकामना मन्दिर हो यो, कान्छी मनोकामना मन्दिर।
यही हो,
र यहाँ देख्न सक्नुहुन्छ नेपालको सबभन्दा ठुलो झन्डा।
यो हो।
भन्न खोजेको तपाईँहरूले नेपालकै सबभन्दा ठुलो भन्दा नि नेपालको झन्डा ठुलो भन्न खोजेको है तपाईँहरूलाई यहाँ।
नेपालको राष्ट्रिय झन्डा
र त्यहाँ शिवको ठुलो मूर्ति
निर्माण
बन्दै गरेको छ, अहिले हेर्न सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ जग्गा अर्को डाँडो चाहिँ सिखामको डाँडो हो।
गरिरहेको छ, हेर्नु न त्यहाँ।
तपाईँहरू एकपटक यस ठाउँमा अवश्य घुम्न आउनुहोला।
आज वातावरण राम्रो नभएर पनि यता भ्यू राम्रो देखियो।
तपाईँहरू रामपुरवासीहरू र कुनै पनि अरू अरू ठाउँबाट पनि तपाईँहरू यस ठाउँमा अवलोकन गर्न आउन सक्नुहुन्छ। धेरै रमाइलो ठाउँ छ। तपाईँ
धेरै पहिल्यै बनिसकेको रहेछ है यो त।
यो मन्दिर त होइन, मन्दिर त पहिल्यै हो।
मन्दिर होइन हो यो, उताको भन्नुभएको कि दाइले
निरन्तर चिसो हावा चलिरहन्छ।
चार्ज छैन भनेको होइन र?
तपाईँहरू आउनुहोला।
चार्ज छैन भनेको होइन र? यो त भाउजूको फोन हो।
मेरो मोबाइल है त, मेरो मोबाइल तँसँग छ भाइ। निर्माणै दिन
दुईटा हो कि तिनटा बनाएको?
शिवको मूर्ति पिकनिक स्पटका लागि पनि धेरै राम्रो ठाउँ छ। तपाईँहरू पिकनिक खान पनि आउन सक्नुहुन्छ। धेरै मान्छेहरू यस ठाउँमा आउने गर्छन्। देख्न सक्नुहुन्छ त गाडीहरूको लाइन। यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।